जय श्री हरि, जय श्री कृष्ण। सत्मार्ग दर्शन परिवारमा हार्दिक स्वागत छ। के निर्जला एकादशीको दिन पानी पिउन मिल्छ अथवा निर्जला एकादशी व्रत पानी पिएर फलफुल लिएर यो व्रत बस्न सकिन्छ त भनेर धेरै भक्त भागवतहरूले प्रश्न गर्नुभएको छ। सबैभन्दा पहिला त निर्जला एकादशी व्रतको यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना छ। अब यो सबभन्दा पहिला पानी पिउन मिल्छ कि मिल्दैन, अथवा कति बजे पानी पिउने, कति बेला कसरी चाहिँ पानी पिउने, अनि फलार लिएर यो व्रत बस्न मिल्छ कि मिल्दैन, यस विषयमा आज हामीहरू यो भिडियोमा पुरै चर्चा गर्नेछौँ। त्यसभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि निर्जला एकादशी व्रत भनेको के हो र यसको महात्म्य के रहेको छ अनि कसरी पानी पिउने त भन्दाखेरि वर्षभरिमा एक वर्षमा 24वटा एकादशी, महिनामा 2वटा, 15 दिनको एउटा, पक्षको एउटा गरेर वर्षमा 24वटा एकादशी पर्ने गर्दछन्। यो वर्ष अहिले अधिक मास परे जस्तो अधिक मासमा प्लस 2वटा एकादशी हुन्छन्, त्यसले गर्दाखेरि कुनै वर्ष 26वटा एकादशी हुन्छन्। प्रत्येक एकादशीको आफ्नो विशेष महत्त्व रहेको छ। त्यस्तै गरेर यो निर्जला एकादशीको पनि एउटा विशेष महत्त्व छ। जेठ शुक्ल पक्षको एकादशीलाई निर्जला एकादशी व्रत भनिन्छ। यो एकादशी अन्य एकादशीहरूमा फलफुल, पानी, दुधहरू लिएर अरू एकादशी व्रतहरू सम्पन्न गर्न सकिन्छ भने यस एकादशीमा पानी पनि नपिकन यसको व्रत बस्नु भनेर शास्त्रमा भनिएको छ। यहाँनिर के छ त कुरा भन्दाखेरि जो व्यक्तिले सक्नुहुन्छ त्यस्तो व्यक्तिले यदि आज बिहान सूर्योदय भएदेखि भोलि बिहान सूर्योदय नहुँदासम्मको जुन 24 घण्टाको समय छ, यो समयभर तपाईले पानी पनि नपिकन व्रत बस्न सक्नुभयो भने तपाईलाई वर्षभरि जतिवटा एकादशी छन् ती एकादशी व्रत बसे बराबरको पुण्य फल प्राप्त हुन्छ। त्यसो भएको कारणले यो एकादशीमा निर्जल रहेर पुरै एकादशी व्रत बस्नु भनिएको हो। यदि कुनै व्यक्तिले पुरै आज बिहान सूर्योदय भएदेखि भोलि बिहान सूर्योदय नहुँदासम्म पुरै पानी नपिकन व्रत बस्न सकेन, उसले चाहिँ कमसेकम बिहान सूर्योदय भएदेखि बेलुका सूर्यास्त हुँदासम्म चाहिँ मैले चाहिँ जल पिउँदिनँ र त्यसपछि चाहिँ जल पिउँछु भन्छ भने त्यो व्यक्तिहरूलाई 12वटा एकादशीको व्रत बसेको फल प्राप्ति हुन्छ। त्यसैले यी वर्षभरिका एकादशी व्रतहरूको चाहिँ फल प्राप्तिका लागि चाहिँ हामीले निर्जल रहेर यो एकादशीको व्रत बस्ने भनिएको हो। र यो एकादशीको व्रत बस्ने व्यक्तिले जसले चाहिँ निर्जला एकादशी व्रत भनेर बस्नु भएको छ, उहाँहरूले यो कुरा चाहिँ एकदम ख्याल गर्नुपर्छ। यहाँ के भनिएको छ त भन्दाखेरि नुहाउँदा र आचमन गर्दा बाहेक अघि पछि बुद्धिमानले ठ्याम्मै पानी त्यागिदिनुपर्छ। भनेको चाहिँ नुहाउँदाखेरि र आचमन गर्दाखेरि बाहेक अरू बेला चाहिँ पानी पिउनु हुँदैन। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न मात्र सक्ने जल आचमन गर्नुपर्दछ। पानी पिउने हिसाबले धेरै चाहिँ लिएर यसरी चाहिँ आचमन गर्ने होइन, थोरै एउटा चाहिँ एक मासा सुन, एउटा चाहिँ मासको टुक्रो गेडा जत्रो चाहिँ जो डुबाउन पुग्ने जति पानी चाहिँ पिउने हो आचमन गर्दा। र त्यो आचमनलाई शरीर शुद्धि पार्ने पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासभर पानी राखेर जल पिउनु आचमन गर्नु पर्दछ। यदि त्योभन्दा धेरै चाहिँ पानी पियो भने त्यो आचमन पनि के हुन्छ, सुरा समान यानि कि रक्सी समानको हुन्छ। अन्न खाँदै खानुहुन्न नत्र व्रतभङ्ग हुन्छ भनेर बताइएको छ। त्यो भनेको पुरै निर्जला एकादशीको व्रत बस्छु भनेर भनेको व्यक्तिले चाहिँ एउटा मासाको दाना डुब्ने पानीभन्दा धेरै पानी पिउनु हुँदैन। अन्न खाने त कुरै भएन, पानी त्यति पनि पिउनु हुँदैन। जसले सक्छ पुरै आज बिहानदेखि भोलि बिहानसम्म सक्छ त्यसलाई पुरै वर्षभरिका एकादशीको व्रत बसे बराबरको फल प्राप्ति हुन्छ भने आज बिहानदेखि सूर्यास्तसम्म गर्छ भने त्यसलाई 12वटा एकादशीको व्रत बसेको फल प्राप्ति हुन्छ।
यदि तपाईले निर्जल रहेर पानी नपिकन तपाईले चाहिँ व्रत बस्न सक्नुहुन्न भने तपाईलाई निर्जला एकादशी व्रत बस्नै पर्छ भनेर कुनै पनि किसिमको करकार छैन। यदि तपाईको शरीर अस्वस्थ छ, तपाईले चाहिँ सक्नुहुन्न भने तपाईले अरू एकादशीमा जस्तै पानी नपिकन म चाहिँ व्रत बस्न सक्दिनँ भन्नुहुन्छ भने अरू एकादशीमा जस्तै तपाईले पानी पिएर दुध फलफुलहरू लिएर यस एकादशीको व्रत बस्न मिल्छ। केवल पानी नपिकन व्रत बस्छु भन्नेहरूले मात्रै पानी पिउनु भएन, आचमन भन्दा बढी पानी पिउनु भएन, हैन? कुल्ला गर्दा र आचमन गर्दा दोष लाग्दैन, अरू थोरै पनि एक थोपा पनि पानी पियो भने त्यो व्यक्तिको व्रतभङ्ग हुन्छ। तर तपाईँ म अब निर्जल व्रत बस्न त सक्दिनँ तर पनि एकादशीको व्रत बस्छु भन्नुहुन्छ भने तपाईँले पानी पिएर दुधहरू लिएर, हैन, गाईको दुध लिएर अथवा चाहिँ फलफुलहरू लिएर यो एकादशीको व्रत बस्न सक्नुहुन्छ। र यो एकादशीको यसरी जल फलफुलहरू लिएर तपाईँले व्रत बस्नुभयो भने अरू एकादशीमा जस्तै यसमा पनि तपाईँले एउटा एकादशीको मात्रै व्रत बसेको फल प्राप्ति गर्नुहुन्छ। ए पानी न मैले त पानी पिएर एकादशीको व्रत बसेँ, मलाई त फलै प्राप्त हुन्न कि भन्ने कुरा होइन है। तपाईँले आफ्नो क्षमता छैन भने, सक्नुहुन्न भने है, तपाईँले चाहिँ पानी पिएर फलफुलहरू लिएर पनि एकादशीको व्रत बस्न सक्नुहुन्छ। जसले यो पटक मैले चाहिँ निर्जल रहेर गर्छु भनेको छ त्यस्तो व्यक्तिले मात्रै पानी पिउने होइन। त्यही पनि त्यसमा पनि हामीले आचमन गर्दाखेरि र कुल्ला गर्दाखेरि दोष लाग्दैन, त्योभन्दा अतिरिक्त हो भने चाहिँ दोष लाग्छ। यो कुरा चाहिँ एकदम तपाईँहरूले ख्याल गरिदिनु होला। यो धेरैजना व्यक्तिहरू चाहिँ ओहो यो त पानी नपिकन व्रत गर्नुपर्ने व्रत रहेछ, म त पानी नपिकन व्रत बस्न सक्दिनँ, त्यसैले म त एकादशीको व्रतै बस्दिनँ भनेर धेरै मानिसहरूले पानी पिउन नपिकन म सक्दिनँ भनेर व्रतै नबसेको पाइन्छ। त्यस्तो होइन, सक्नेले निर्जला पानी पनि नपिकन व्रत बस्नुहोस् र नसक्नेले चाहिँ पानी जल फलहरू लिएर चाहिँ तपाईँले व्रत बस्न सक्नुहुन्छ। यति कुरा हो। पुरै पानी पनि नलिकन व्रत बस्न सकियो भने अरू बेलामा चाहिँ हामीले कुनै पनि व्रत बस्न सकिएन र केवल एउटा मात्र निर्जला एकादशीको व्रत बसियो भने पनि वर्षभरिका सम्पूर्ण एकादशी व्रत बसेको फल प्राप्ति हुन्छ, हैन? अब फलारहरू लिएर व्रत बसियो भने एउटा मात्रै एकादशी व्रत बसेको फल प्राप्ति हुन्छ है त। यो कुरा भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्नुहोला। यस विषयमा धेरै भक्तजनहरूले सोधेको कारणले गर्दाखेरि हामीले यो विषयमा जानकारी गरायौँ। तपाईँलाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा हुन्छौँ। जय होस्, मङ्गल होस्, सबैको कल्याण होस्।